वृष राशिको जेठ 17 गते भित्रको जिन्दगी, स्वास्थ्य, प्रेम, विवाह, वैवाहिक जीवन, धन, करियर, व्यापार, शिक्षा सबै कुरामा तपाईको स्थिति र उपस्थिति कस्तो रहनेछ? वृष राशिले कान खोलेर सुन्नुस्। नमो नारायण, म एडी भण्डारी। यो समयमा ठूला मानिएका ग्रहको राशि परिवर्तन हुँदैछ। लामो समयदेखि तपाईको राशिमा बसेका देवगुरु बृहस्पतिले यही समयमा राशि बदल्दैछन्। वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्दैछन्। यसको नतिजा अथवा प्रतिफल के हुन्छ त? सँगसँगै राहु केतुले पनि उल्टो गतिमा राशि बदल्ने समय आएको छ। त्यसैले यो समयमा खास केही परिवर्तन जरुर हुनेछ तपाईको जिन्दगीमा पनि। राहु 11औं घरबाट 10औं घरमा आउने र केतु पञ्चमबाट चतुर्थमा आउनेछन्। मेरो प्रिय महोदय, तपाईको राशिको आधारमा, जन्म राशि र चन्द्र राशिको आधारमा डिटेलमा बताउने छु आज म। तपाईको भाग्य, तपाईको स्वास्थ्य, तपाईको प्रेम, विवाह, करियर, शिक्षा, कारोबार, व्यापार लगायत यावत विषयमा डिटेलमा कुरा गर्नेछु वृष राशिका बारेमा। र भिडियोको अन्तमा अशुभ फलको भागीदार बन्न नपरोस् भन्न के गर्ने त्यो उपाय पनि बताउनेछु। आउनु सुरु गरौँ। यो 1-1.5 महिनाको समय वृष राशिलाई कस्तो रहनेवाला छ त? जेठ 17-18 गते भनेपछि समय अझै बाँकी छ। सबैभन्दा पहिले वृष राशिको स्वास्थ्यको कुरा गरौँ। तपाईको राशिमा बृहस्पति हुनुहुन्छ, तृतीयमा मंगल, पञ्चममा केतु, बाह्रौँमा सूर्य, 11औं घरमा राहु, शनि, शुक्र र बुध भनेपछि के हुन्छ त यसको परिणाम तपाईलाई जान्न मन छैन। सबैभन्दा पहिला वृष राशिको स्वास्थ्य स्थिति। प्रथम स्थानका स्वामी शुक्र जो 11औं स्थानमा शनि, राहु र बुधको साथमा छन्। शुक्रले राशि परिवर्तन गरिहाल्ने तत्कालको अवस्था पनि छैन र तपाईको स्वास्थ्यमा त्यस्तो समस्या, मेजर समस्या केही छैन। सबै ग्रह तपाईकै पक्षमा देखिन्छन्। सूर्यले जेठ 1 गते जुन राशि बदल्ने छन् त्यसपछि थोरै तपाईमा एग्रेसन बढेर जानेछ, तर स्वास्थ्यमा आत्तिहाल्नुपर्ने अवस्था केही छैन, हैन? स्वास्थ्य ठिक छ। अब शिक्षाको कुरा, पढाइ लेखाइ पनि पञ्चमबाट हेरिन्छ। पञ्चममा केतु बसेका छन् र 18 मे यानि कि जेठको 4 गते चतुर्थमा आउनेछन्। अब भनेपछि जेठ 4 सम्म तपाईको पढाइ लेखाइ शिक्षामा कुनै न कुनै रोकावट त आउने देखिन्छ नै। हेर्नुहोस् है, कुनै न कुनै बाधा, कुनै न कुनै व्यवधान आउन सक्छ। केतुको कामै ब्रेक लाउने हो भन्दा फरक पर्दैन कि रुकावट हैन, रोक्ने छेक्ने हैन, फेरि सुरु गर्ने। तपाईले पछिल्ला 1-1.5 वर्षदेखि जे काम गरिरहनु भएको छ त्यसमा भरपूर सन्तुष्ट कुनै पनि मा हुनुहुन्न होला, हो कि होइन? कमेन्टमा लेख्नुहोला। तपाईको राशि वृष हो भने यो पछिल्ला 1.5 वर्षमा तपाईले जे काम गरिरहनु भएको छ त्यो कामले तपाईलाई केही पनि सन्तुष्टि दिइरहेको छैन होला है। तपाईले गरेका कामहरू केही दिन छोड्नुभयो होला, फेरि स्टार्ट गर्नुभयो होला, फेरि तपाईलाई यो कामबाट भएन छोड्नु पर्यो भन्ने लाग्यो होला, फेरि अरू गर्नुभन्दा अगाडि त गरौँ न भनेर फेरि सुरु गर्नुभयो होला, हैन। पढाइ लेखाइसँग रिलेटेड पनि यस्ता समस्याहरू तपाईलाई भयो होला नै। 1.5 वर्षदेखि केतु यहीँ छ र अब जेठ 4 मा राशि बदल्नेछन् केतुले। अब जेठ 4 पछि तपाईको पढाइ लेखाइमा राम्रो बदलाव आउनेछ, हैन। पुरा फोकस तपाईको पढाइ लेखाइमा हुनेछ, आत्तिनुपर्ने केही कुरा छैन। जे होस्, अब जेठ 4 गतेको भन्दा पछाडिको समय तपाईलाई राम्रो हुनेछ। अब लभ रिलेसनका कुरा गरौँ, अविवाहित वृष राशिका कुरा गरौँ। लभ रिलेसन पनि पञ्चम भावबाट हेरिन्छ। पञ्चमका स्वामी बुध, बुध शुक्रका साथमा छन्। राशि स्वामी र पञ्चमका स्वामी एकसाथ छन् र दुवैको दृष्टि पञ्चममा देखिन्छ फेरि। भनेपछि यहाँनिर त लैला मजनुवाला प्यार देखिन्छ त, किनकि प्रथमका स्वामी र पञ्चमका स्वामी एकसाथ छन्, त्यो पनि 11औं घरमा छन्, इच्छावाला घरमा, काम भावमा छन्। यहाँनिर माया पिरती एकदम राम्रो देखिन्छ तपाईँको। र केतु पनि निस्कँदैछन् फेरि। केतु रहुन्जेलसम्म सानातिना समस्या तपाईँको प्रेममय जीवनमा आउन सक्छ। जेठ 4 सम्म शङ्का उपशङ्का भ्रम पैदा हुन सक्छ, हैन। जेठ 4 सम्म अलिकति केतुले तपाईँलाई केही न केही अप्ठ्यारो परिस्थिति चाहिँ बनाउन सक्छ, तर त्यति ठुलो चाहिँ होइन। अनावश्यक शङ्का उपशङ्का अलिकति बढेर जान सक्छ। ती अनावश्यक शङ्का उपशङ्काले टेन्सन दिने काम चाहिँ होला, तर जेठको 4 पछि यो पनि हटेर जानेछ, आत्तिनुपर्ने कुरा केही छैन। यो बिचको जेठ 4 सम्मको समयमा भने तपाईँ अलिकति संयमित रहनुहोला। अब वैवाहिक जीवन कस्तो रहन्छ त वृष राशिको यो समयमा भन्दा, वैवाहिक जीवनको स्थान हुन्छ सप्तम भाव, सप्तमका स्वामी मंगल, मंगल तपाईको तृतीय स्थानमा बसेको अवस्था छ। मंगलको तत्काल कुनै परिवर्तनको अवस्था पनि छैन। बृहस्पतिको दृष्टि देखिन्छ जेठ 1 गतेसम्म र त्यसपछि सूर्यको दृष्टि रहनेछ त्यहाँ। भनेपछि तपाईले यो समयमा सानो सानो कुरामा लोग्ने स्वास्नीमा झैझगडा, विवाद, चर्काचर्की नहोस् भन्नेमा सतर्क रहनुपर्ने देखिन्छ है। मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, तपाईको लाइफ पार्टनरको व्यस्तता बढेर जान सक्छ यो समयमा, सानोतिनो यात्रा आदि हुन सक्छ हैन, ज्यादा तनाव हुन सक्छ, आपसमा बिना कारणको वाद विवाद आउन सक्छ हैन। यस्तो खालको परिस्थिति तपाईको लाइफ पार्टनरसँग, तपाईको श्रीमान अथवा तपाईको श्रीमती, तपाई पुरुष भए पनि महिला भए पनि तपाईको लाइफ पार्टनरसँग यस्तो खालको माहौल क्रिएट हुन सक्छ। जेठ 1 गते सूर्य वृष राशिमा आउनेछन् मेष राशिबाट हैन, र दृष्टि चाहिँ सप्तममै पर्नेछ। तपाईसँग पनि एग्रेसन बढ्छ। फेरि जेठ 1 गतेबाट सूर्यको कारणले तपाईमा एग्रेसन बढेर जान सक्छ, तपाईको पार्टनरमा पनि एग्रेसन हैन, गुस्सा बढ्ने देखिन्छ। तसर्थ वैवाहिक जीवनमा 50% ठिक र 50% 50-50, 50 ठिक 50 बेठिकको अवस्था रहन सक्छ। यदि यो भएन भने पनि तपाईको लाइफ पार्टनरको स्वास्थ्यमा कुनै न कुनै समस्या आउन सक्छ। यी कुरामा तपाईले ध्यान दिनुपर्ने देखिन्छ वृष राशिका जातकहरूले। अरू ठिक छ। अब करियर र भाग्यको कुरा गरौँ। सबैभन्दा महत्त्वपूर्ण विषयमा, महत्त्वपूर्ण टपिकमा हामी आइपुगेका छौँ। नवमबाट भाग्य हेरिन्छ। हेर्नुहोस्, भाग्यको स्थान नवम हुन्छ, भाग्यका स्वामी हुन् हैन तपाईका शनि, र शनि तपाईको जुन दशौं घरमा गएर बसेका छन्। करियरका स्वामी पनि फेरि शनि हुन् तपाईका हैन, र तपाईलाई कुनै न कुनै साढे, अब यहाँनिर न साढे साती छ न कुनै अढैया छ। भाग्यका स्वामी शनि दशौं होइन कि एघारौं घरमा हैन, एघारौं घरमा कुनै पनि ग्रह रहनु खराब मानिँदैन। साथमा शुक्र पनि यहीँ छन्, जो तपाईका राशि स्वामी, प्रथमका स्वामी हैन, प्रथम स्थानका स्वामी, तपाईको राशिका स्वामी हुन्। तपाईले कुनै शुभ माङ्गलिक कार्य गर्न चाहनुहुन्छ, यो समय गजबको देखिन्छ हैन। बृहस्पतिको पनि राशि परिवर्तन हुँदैछ, तपाईको राशिबाट द्वितीयमा प्रवेश गर्नेछन्। यो संयोग पनि 12 वर्षपछिको संयोग हो हैन। गुरु बृहस्पति द्वितीयमा आउनु पनि तपाईलाई अझ परिपक्व बनाएर लैजानेछ बृहस्पतिले भने साथसाथै तपाईको काउन्सलिङ, कम्युनिकेसन, तपाईको बाणी मधुर गराउनेछ, तपाईको ब्याङ्क ब्यालेन्स राम्रो हुनेछ, परिवारमा सुख सुविधा र खुसहाल बढाएर ल्याउनेछ हैन। यो समयमा यो खालको सकारात्मक पक्ष चाहिँ तपाईमा प्राप्त हुने देखिन्छ। जेठ महिनाको 1 गतेबाट बृहस्पतिले तपाईको फर्स्ट हाउस छोडेर सेकेन्ड हाउस प्रवेश गरेसँगै यी परिवर्तनहरू तपाईमा बिस्तारै देखिन थाल्नेछन् र एक वर्षसम्म तपाईको राशिबाट सेकेन्ड हाउसमै रहनेछन्, द्वितीय स्थानमै, द्वितीय भावमै रहनेछन् बृहस्पति। यो राम्रो देखिन्छ समय हैन, भाग्योदयको समय छ भन्न सकिन्छ ढुक्कले मजाले। अब करियरको कुरा गर्ने हो, तपाईको कार्यक्षेत्रको, तपाईको कामको कुरा गर्ने हो भने करियर दशम स्थानका स्वामी शनि, शनि राहु बुधको साथमा छन् भनेपछि यहाँनिर तपाई हार्ड वर्क होइन, अब तपाई अलिकति हार्ड खालको मेहनत, हार्ड वर्क गर्न बिल्कुलै म मन पराउनुहुन्न भन्ने सङ्केत गर्यो यसले है। तपाई स्मार्ट वर्क गर्न ज्यादा रुचाउनुहुन्छ अब भने, इमानदारिताका साथ काम गर्ने, स्मार्ट तरिकाले काम गर्ने। अब यो समय तपाईलाई सुरु हुँदैछ। बेरोजगारले रोजगारी प्राप्त गर्न सक्ने अवस्था पनि तपाईका लागि आउन सक्ने प्रबल सम्भावना देखिन्छ। सबैभन्दा ठुलो परिवर्तनको कुरा गर्ने हो भने चाहिँ राहु 18 मे यानि कि जेठ महिनाको 4 गते तपाईको राशिबाट दशम स्थानमा आउनेछन्। 11बाट दशम, राहु र केतु जहिले पनि उल्टो चाल उल्टो गतिमा आउँछन्, त्यो हुनाले दशम स्थानमा आउनेछन् 11बाट र 1.5 वर्षसम्म राहु फेरि रहनेछन् यहीँ। यो राहु दशममा आउनु भनेको तपाईको जागिरमा पेसामा परिवर्तन आउने समय हो भन्छ हैन। 18 वर्षपछि तपाईको दशम स्थानमा राहु आएका छन् र दशम स्थान हुन्छ करियरको। तपाईको जीवनमा कुनै न कुनै चेन्ज, कुनै न कुनै परिवर्तन आउने सम्भावना एकदमै प्रबल देखिन्छ र यो 1.5 वर्षमा तपाईको पेसा जागिरमा परिवर्तन त जरुर आउँछ आउँछ आउँछ, कुनै न कुनै हिसाबले तपाईको नोकरी जागिर पेसामा परिवर्तन आउन सक्ने प्रबल सम्भावना देखिन्छ है। कमेन्टमा लेख्नुहोला तपाईले। राहु दशममा आउँदा व्यक्तिको माइन्ड सार्प भएर जान्छ। राहु स्याडो प्लानेट यानि कि छाया ग्रह हो, तर राहु टेक्निकल हो, प्राविधिक क्षेत्रमा काम गर्ने, स्मार्ट वर्क गर्ने, सर्जन अपरेसनको काम गर्ने, परिश्रमवाला काम नभएर माइन्डवाला काम गर्नेलाई स्मार्ट वर्क भनिन्छ। कन्फ्युजन तपाईमा थियो भने यो स्मार्ट वर्क के भनेको भन्ने लाग्छ भने जसले हैन, परिश्रमवाला काम नभएर माइन्डवाला, दिमागवाला काम गर्नेलाई स्मार्ट वर्क भन्ने गरिन्छ। रिसर्चको काम त्यस्तै हैन, यी काम गर्ने व्यक्तिहरूलाई एकदमै राम्रो फल प्राप्त हुनेवाला देखिन्छ। करियरमा त्यस्तै तपाईको 90% राम्रो सफलता र शुभता देखिन्छ वृष राशिलाई हैन। व्यापारमा हेर्दाखेरि चाहिँ तपाईको कुनै न कुनै व्यापारको सिलसिलामा सानोतिनो यात्रा हुन सक्छ। व्यापारमा पनि राम्रै समय देखिन्छ। चार ग्रह 11औं स्थानमा, राहु दशममा आउनेछन्, शुक्र बुध पनि 11औं भनेपछि व्यापारमा राम्रो नभएर के हुन्छ त हैन, फाइनेन्सियली प्रोफिट गर्ने समय देखिन्छ। र तपाईले एउटा काम चाहिँ के गर्नुहोस् यो समयमा भने रेगुलर डेली तपाईले हनुमान चालिसा पाठ गर्नुहोला, राम्रो हुनेछ। शनिबारका दिन अन्नदान, भोजनदान आदि गरिराख्नुहोस्, तपाईको यो शुभ समयको शुभता जरुर तपाईलाई प्राप्त हुनेछ, यसमा कुनै पनि शङ्का गर्नुपर्ने स्थिति छैन। लौ त मेरो प्रिय महोदय, वृष राशिका लागि यति। तपाईले भिडियो हेरिसकेपछि तपाईका विचारका विराट मौलाहरू कमेन्टमा लेखिदिनुहोला। भिडियो मन पर्यो परेन कमेन्टमा ती कुराहरू आउनेछन् र भिडियो सेयर गरेर पनि साथ दिनुहुनेछ अपेक्षा राख्दै अर्को राशिको कुरा गर्न अर्को भिडियोमा आउनेछु। बिदा चाहन्छु, जय होस्।